हेलो, नमस्कार।
नमस्कार।
धेरै बिजी है कान्छी श्रमदाता मुना विक?
हजुर।
धेरै के के केमा बिजी, अलिकति भन्न मिल्छ?
अब अलिकति त आफ्नो पर्सनल लाइफमा पनि बिजी होइन, फ्यामिलीमा पनि बिजी, यो देश विकासको लागि पनि बिजी, चारैतिर बिजी नै बिजी।
चारैतिर बिजी नै बिजी।
हजुर।
यो मुस्कानमा कतिजना लट्ठै छन् त आजको मितिसम्म जनता जान्न चाहन्छ।
अब होइन, यस्तो हो, लठे भन्दा पनि यही हाँसोले चाहिँ कतिजनाले चाहिँ होइन, के भन्नुभएको छ भने जतिसुकै पीडा भए पनि तिम्रो हाँसोमा चाहिँ हाँसो चाहिँ कहिले नटुटोस् भन्नुहुन्छ। त्यही भएर अब आफ्नो अब कसैले चाहिँ अब मेरो अनुहार निराशा देख्दाखेरि उहाँहरूलाई चाहिँ नरमाइलो हुन्छ भने त्यो नरमाइलो उहाँहरूलाई गराउनुभन्दा मैले एकपल्ट मिठो हाँसेर हिँड्न मन लाग्छ। त्यही भएर चाहिँ त्यो लठै चाहिँ कोही पनि छैन। र
जस्तो भिडियो त धेरै भाइरल भएको छ, कुद्छ पनि होइन, धेरैले कोही मुना बहिनी कता गइन्, कोही श्रमदाता सोध्छन् पनि, तर यो सन्दर्भमा सोध्छन् कि सोध्दैनन्?
हजुर। हजुर।
कहिले बिहे गर्ने सोध्दैनन्?
सोध्नुहुन्न।
प्रपोज आउँछ कि आउँदैन? सिधा कुरा।
होइन, यस्तो त सोध्ने कुरा होइन नि त, किनकि अब यो त पर्सनल कुराहरू हो होइन।
हजुर हजुर,
र यो कुराहरू चाहिँ पब्लिक पनि गर्नु हुँदैन। र होइन, यस्तो हुन्छ, प्रपोज भन्नाले दुई तरिकाको हुन्छ, एउटा माया एउटा प्रेम हुन्छ।
होइन।
र त्यसमध्येमा चाहिँ प्रेमभन्दा पनि माया चाहिँ धेरैजनाको आएको छ होइन। किनकि माया भनेको हामीले सबैजनालाई गरिन्छ भने प्रेम एकजनालाई मात्र गरिन्छ।
ओके, अब हामी श्रमदानकै विषयमा कुरा गरौँ, पूर्व मेयर हर्क साम्पाङसँग जोडिएर हामी कुरा गरौँ है त।
हजुर। हजुर, हुन्छ।
के छ अहिले हर्क साम्पाङसँगै हो नि होइन?
हजुर।
किनभने कतिजनाले कुरा काट्न थालेका छन् क्या, श्रमदानमा पनि मुना विश्वकर्मा गइनन् कान्छी श्रमदाता, यता चुनाव प्रचार प्रसारको कार्यक्रममा पनि गइनन् मुना विश्वकर्मा सानी श्रमदाता भन्ने कुरा छ नि त।
होइन, यस्तो हो, श्रमदानमा गइनन् होइन, एकै हप्ता पनि मैले छुट्याउन चाहिँ चाहिनँ होइन। र यदि कुनै हप्ता छुट्याएको थिएँ भने त मेरो आफ्नै समस्या होइन, पारिवारिक समस्याले गर्दा मैले कुनै बेला छुट्याएँ होला। र अहिले चाहिँ हाम्रो केही समयका लागि चाहिँ हाम्रो श्रमदान पनि रोकिरहेको छ। र अर्को कुरा आयो हाम्रो चुनाव प्रचार प्रसारको कुरा। र प्रचार प्रसारमा पनि चाहिँ मैले योभन्दा अगाडिसम्म चाहिँ चुनाव प्रचार प्रसारमा 4 दिन र घरमा 3 दिन टाइम दिइरहेको थिएँ भने अहिले चाहिँ घरमा अलिकति धेरै नै टाइम दिनुपर्ने भएको कारणले चाहिँ होइन, अहिले यता चुनाव प्रचार प्रसार भन्दा पनि यता घरमा टाइम दिइरहेको छु। किनकि पहिलो कुरा त अब आफ्नो परिवार हो नि त होइन। अब परिवारमा चाहिँ अब मेरो सहयोग चाहिँदाखेरि चाहिँ मैले टाइम दिन सकिनँ भने चाहिँ भोलिको दिनमा मैले पछुताउनु पर्ने दिन हुन्छ क्या। त्यही भएको कारणले चाहिँ जस्ट एक हप्ता जति भयो म प्रचार प्रसारमा रोकिएको। र रोकिन पनि धेरैवटा कारण छ होइन। अब आफ्नो समय हुँदा चाहिँ अब मैले धेरै नै प्रचार प्रसारमा पनि टाइम दिएकै हो, अनि श्रमदानमा पनि दिएकै हो। र भोलिको दिनमा पनि चाहिँ माटोलाई साथ समर्थक दिनै रहनेछु होइन। र अहिलेको अवस्थामा चाहिँ मेरो फ्यामिली, मेरो परिवारमा पनि चाहिँ अब त्यस्तै त्यस्तै छ। अब कति दुःखको घटनाहरू घटिरहेको छ, कति सुखको पनि घटिरहेको छ र दुइटैलाई चाहिँ मिलाएर मैले सपोर्ट गरिरहेको छु घरमा। त्यस कारणले चाहिँ मलाई केही समय अझै पनि ब्याक नै देख्नुहुन्छ, किनकि म हराउने छैन, कतै कुनै पार्टीमा लाग्ने छैन। यो कुरा तपाईँहरू ढुक्क हुनुहोस्। किनकि कसैले चाहिँ के भन्नुहुन्छ भने अब मन परिवर्तन भएर यता त्यता भन्नुहुन्छ, त्यो कदापि पनि होइन। किनकि जे छ मेरो मनमा छ नि त होइन। र कस्तो भइकन चाहिँ अब मैले चुनाव प्रचार प्रसारमा चाहिँ केही दिन थाकिराखेँ त भन्दाखेरि त्यो मेरै मनमा छ।
के जस्तो हर्क साम्पाङलाई चाहिँ छोडेको छैन यसको मतलब?
हजुर। छोड्ने त कुरै आउँदैन नि, माटोमै देशप्रेमी भएर हिँडेपछि जो चाहिँ देशको बनाउने हुटुटी बोकेर हिँडेको मान्छेलाई चाहिँ धोका दिनु भएन नि त।
अहिले धरानमा पानीको सर्टेज छ, पानी एकदमै अनिकाल लागिरहेको छ भन्ने कुराहरू पनि सुनिन्छ, अनि यत्रतत्र सर्वत्र पानीको ट्याङ्की कुदेको देखिन्छ।
हजुर।
कान्छी श्रमदाता मुन्ना विश्वकर्माले चाहिँ यो कुरालाई कसरी लिएको छ, कसरी विश्लेषण गर्छ, अलिकति भनिदिनुहोस्।
यस्तो हो, अब अहिलेको समयमा चाहिँ धेरैतिर पानीको पाइपहरू पनि जोडिरहेको छन् होइन। र अब अर्को कुरा चाहिँ के हो भने अब कुनै ठाउँमा आज आउला, कुनै ठाउँमा भोलि आउला, कुनै ठाउँमा भोलि एक ठाउँमा नआउला, कुनै ठाउँमा एक एक दिन बिराउँदै बिराउँदै गइरहेको होला। तर भन्नै पर्दाखेरि कसैले चाहिँ अब के भन्छ अरे, पानीमा पनि चाहिँ भ्रष्टाचार गरेर भन्नुहुन्छ होला होइन। अब त्यो त अब हामीले त छर्लङ्गै त देख्न सकेको छैनौँ नि त। अब हामी भनेको त आफ्नो आफ्नो काममा हिँड्ने मान्छे होइन। र धेरैजनाको चाहिँ गुनासो के हो भने मेयर हर्क साम्पाङले चाहिँ मेयर पद छोडिकन चाहिँ धरानमा पानीको हाहाकार भयो भन्ने गुनासो थुप्रै मैले देखिरहेको छु।
यो सही हो?
हजुर, सायद होला पनि जस्तो लाग्छ क्या, किनकि हो पनि होइन। हाम्रो मेयर, पूर्व मेयर हर्क साम्पाङ चाहिँ हुँदाखेरि चाहिँ यस्तो हाहाकार चाहिँ थिएन नि त। अनि अब अहिले चाहिँ पानीको सर्टेज हुँदै अब यो चाहिँ सुरुवात हुँदैछ। हजुर, अब भोलिको दिनमा चाहिँ कति हुन्छ त्यो चाहिँ भोलि नै देखिन्छ। हजुर।
जस्तो हिजोको दिनमा के भयो भन्दाखेरि रासोपाकी नेत्री सरिन तामाङले इटरीमा गएर धरानमा अब पानीको राजनीति सुरु भयो भनेर उद्घोष गरेकी छिन्। यो कुरालाई कसरी हेर्नु भएको छ, लिनुभएको छ?
अब यस्तो हो, अब पानी भनेको हामीलाई नभइकन नहुने चिज हो होइन। बरु हामीलाई खाना बिना हामी केही समय बाँचिन्छ होला, तर पानी बिना बाँचिँदैन। र अब अर्को कुरा के हो भने जति पनि अब बाहिर नदेखे पनि जति पनि भित्र पनि चाहिँ पानीबाट राजनीति गरिराख्नु भएको छ होइन, मतलब भ्रष्टाचार गरिरहनु भएको छ होइन। अब कहिले बन्द गरिदिने, कहिले अब कतापट्टि मात्र दिने, कतै चाहिँ दिँदै नदिने जस्तो गरिरहनु भएको छ भने चाहिँ त्यो चाहिँ तपाईँहरूलाई चाहिँ ठुलै पाप लाग्ने छ क्या। किनकि पानी भनेको आफ्नै शत्रु घरमा माग्न आउँदा पनि चाहिँ दिएर पठाउनु भनिन्छ नि त। तर यहाँ त आम जनताहरू चाहिँ पानीको हुटहुटीमा पनि चाहिँ भोलि हिजोकै दिन जस्तो चाहिँ आफ्नो घरमा धारा हुँदा हुँदै चाहिँ धारा चाहिँ छ, पानी चाहिँ झर्दैन। र अब आफ्नो घरमा नआइकन अब धारा चाहिँ आफ्नोमा, पानी चाहिँ अर्काकोमा लिन जाने दिन कसैको पनि नआओस् भन्न चाहन्छु।
सरिन तामाङले भनेको ठिक हो, यसको मतलब पानीको राजनीति सुरु भयो धरानमा अब।
सायद अब भएकै होला अब, किनकि यो त भने त मैले अगाडि पनि केही सुरुवात मात्र हो जस्तो लाग्दैछ। किनकि भोलिको दिनमा चाहिँ कति चाहिँ अझै हाहाकार हुन्छ भोलिको दिनमा देखिन्छ होइन। अब अथवा कि उहाँहरूले बुझेर चाहिँ भोलिको दिनदेखि चाहिँ अब केही पानीहरू झन् झन् छोडिदिँदै हुन्छ कि केही समस्या आएर चाहिँ नआएको हो कि पानी होइन, कि अब यत्रो जङ्गलबाट चाहिँ कतै पाइप चुट्यो कि कतै केही भयो कि, त्यो पनि चाहिँ हामीले बुझ्नुपर्छ के। हामीले चाहिँ नकारात्मक मात्र होइन, सकारात्मक तरिकाले पनि चाहिँ सोच्नुपर्छ।
यसको मतलब हर्क साम्पाङ हुँदाखेरि चाहिँ पानीको हाहाकार थिएन, तर अहिले चाहिँ रिजाइन दिइसकेपछि चाहिँ हाहाकार सुरु भयो, यसको मतलब।
थिएन। हजुर, त्यो पनि हो। र मैले अघि पनि भने त अब त्यो नआउनुको पनि कुनै कारण होला नि त। अब कति पाइपहरू पनि अब काटिरहेको हुन्छ होइन, त्यो फुटिरहेको हुन्छ।
कारण।
अब के बात कतै पानी कता केही भयो कि पनि त्यता पनि हामीले सोच्नुपर्छ।
अब यो पानीको हाहाकार हुँदाखेरि कान्छी श्रमदाता मुन्ना विश्वकर्माको भूमिका के त?
भूमिका भन्नाले पनि अब हामी भनेको त अब एउटा जनता श्रमदाता हो।
श्रमदाता हो नि त, पानीको पाइप बोकेको अझै पनि त्यो के अरे यो जुन यहाँ छ नि, यो काँधमा अझै पनि छाला उक्किएको दाग होला, त्यो भएको कारणले मैले यो प्रश्न सोध्दैछु।
हो। हजुर हजुर। हजुर।
कान्छी श्रमदाताको भूमिका के त? अब धरानमा पानीको हाहाकार हुँदैछ, भइसक्यो।
अब यस्तो हो, अब हामीले दुःख गरेर ल्याउन्जेल चाहिँ अब हाम्रो हर्क साम्पाङ हुन्जेल चाहिँ अब पानीको अभाव कहिले पनि भएन र अनुभव पनि भएन होइन। र त्योभन्दा अगाडि जस्तो अनुभव रहेको थियो त्यो चाहिँ फेरि पनि भएको थिएन कि मेयर साहब पूर्व मेयर हर्क साम्पाङ आउँदा चाहिँ त्यो भएकै थिएन कि। त्यो जति अगाडि दुःख गऱ्यो त्यो अनुभवहरू चाहिँ पछाडि होइन सुखको आयो भन्ने महसुस गरेँ। र अबको दिनमा चाहिँ अब के भन्न चाहन्छु भने जति पनि चाहिँ यदि त्यो कुरा साँचो हो भने चाहिँ भोलिको दिनमा चाहिँ आम धराने जनता चाहिँ भानुचोकमै पनि चाहिँ गाग्रीहरू लिएर चाहिँ आन्दोलन गर्न बेर छैन के। किनकि अब पानीमा चाहिँ राजनीति गर्नु त कस्तो खालको राजनीति होला त भन्नु न आफै। अब त्यो अरू अरू कुरामा राजनीति गर्नु त्यो तपाईँहरूको विषयको कुरा हो।
तर पानीमा चाहिँ त्यो कसैले चाहिँ दुःख गरेर, कसैले चाहिँ पसिना बगाएर, कसैले दिनरात नभनिकन, कसैले आफ्नो परिवार नभनिकन चाहिँ त्यो जङ्गल भिड पाखामा चाहिँ लड्दै पड्दै कतिको हात भाँच्यो होला, कतिको खुट्टा भाँच्यो होला होइन। त्यो विगतको दिनहरू सम्झिँदा चाहिँ अब त्यो पानी चाहिँ अहिले सर्टेज भयो भन्नेको सुन्दा चाहिँ अब आफैलाई चाहिँ अलिकति नरमाइलो महसुस हुन्छ कि, किनकि हिजोको दिनसम्म चाहिँ आयो, अब आजको दिनदेखि चाहिँ आएन भन्दा चाहिँ अब कतिले चाहिँ विरोध पनि गर्नुहुन्छ होइन। ए तिमीहरूको 2 दिनको नाटक थियो, अब हर्केले धरान छोड्ने भएर त्यस्तो भयो भने कतिको गुनासो हुन्छ होइन। कृपया तपाईँहरूले अब तपाईँहरूको पनि त्यो खानेपानी अफिसमा पनि चाहिँ तपाईँहरूले गएर आफ्नो सल्लाह सुझावहरू पनि राख्नु होला र त्यहाँको सल्लाह सुझावहरू पनि आफूमा लिनु होला।
अब कान्छी श्रमदाता मुना विश्वकर्माको अन्तिममा भनाइ के छ त? केही राख्नुपर्ने कुराहरू छन्? शुभयात्रा पनि भन्नु छ हामीलाई, तर यो खुलस्त नगरौँ होला होइन, कहाँ जाने भनेर हामी सोध्दैनौँ कहाँ जाने भनेर, तर शुभयात्रा।
धन्यवाद।
अन्तिममा के छ भन्नुपर्ने कुराहरू?
अब अन्तिममा चाहिँ मेरो तपाईँहरूलाई एउटै सन्देश छ। अब केही दिनमै चाहिँ हाम्रो जनताहरूको चाहिँ अन्तिम परीक्षा आउँदैछ। यो परीक्षामा चाहिँ तपाईँहरूले फेल भएर पछुताउने दिन नआओस्। तपाईँहरूले सोचेर तपाईँहरूले एकदम यो देश र आफ्नो सन्तानको चाहिँ भविष्य सोचेर होइन, आफ्ना सन्तानलाई चाहिँ भोलिको दिनमा चाहिँ नपछुताउने गरी चाहिँ तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला र तपाईँहरूले माटोमा भोट हाल्दा चाहिँ कहिले पनि पछुताउने दिन आउने छैन। र यही आउँदै गरेको फागुन 21 गते चाहिँ हामी 3 करोड नेपाली जनताको चाहिँ अन्तिम परीक्षा हुनेछ। यो परीक्षामा पनि चाहिँ हामी फेल भयो भने सायद कहिले सफल हुन सक्दैनौँ होला, किनकि सफल हुन्छ तर धेरै समय लाग्नेछ। र यो आउँदै गरेको फागुन 21 गतेको चुनावमा चाहिँ तपाईँहरूले दायाँ बायाँ केही नसोचिकन चुनाव चिन्ह अन्जुलीमा रहेको माटो हाम्रो केन्द्रीय अध्यक्ष श्रम संस्कृति पार्टीका हर्क साम्पाङलाई चाहिँ तपाईँहरूले आफ्नो अमूल्य भोट दिएर जिताउनु होला। र जितको खुसियालीमा अरूले कतिले पैसा बाँडे होला होइन, कतिले मासु भात बाँडे होला, तर हामीले तपाईँलाई जितको खुसियालीमा पसिना र श्रम बाँड्नेछौँ। हस् त, धन्यवाद।
धन्यवाद।